नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई बाख्रा पालनका क्षेत्रमा विभिन्न खालका रोग सङ्क्रमणहरू चाहिँ कसरी भित्रिन्छन् र हामीले यिनीहरूलाई चाहिँ कसरी नियन्त्रण गर्न सक्छौँ त भन्ने विषयमा एउटा सानो जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि तपाईहरु पनि बाख्रा पालन गर्दै हुनुहुन्छ या बाख्रा पालन गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो लगायत हाम्रा फार्मका विभिन्न गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाख्राहरूमा रोग लाग्नुको पछाडि सबैभन्दा ठुलो कारण, प्रमुख कारण भनेको चाहिँ पोषणयुक्त आहारको कमी हो। यदि हामीले चाहिँ हाम्रो बाख्रालाई पोषणयुक्त आहार चाहिँ नियमित रूपमा खुवाउन सकिरहेको छैनौँ भने चाहिँ बाख्राहरू एकदमै दुब्लो पातलो हुने गर्छन् र उनीहरूले चाहिँ रोग प्रतिरोधात्मक क्षमता पनि एकदमै कमजोर हुने गर्छ र उनीहरूलाई चाहिँ सामान्य चिसो लाग्यो भने पनि बिरामी हुने, निमोनिया हुने यस्ता समस्याहरू देखिन्छन् र बाख्राहरू पनि अति नै कमजोरी हुन्छन्। त्यो भएको कारणले चाहिँ यस्ता समस्यालाई चाहिँ न्यूनीकरण गर्नलाई, रोक्नको लागि चाहिँ हामीले हाम्रो पशुहरूलाई चाहिँ बाख्राहरूलाई चाहिँ पोषणयुक्त आहार नियमित खुवाउनु पर्ने हुन्छ, जसमा चाहिँ कोसे, अकोसे, डाले, बुट्यान, भुइँघाँसहरूको चाहिँ मिश्रण गरेर खुवाउन सक्यौँ भने चाहिँ बाख्राहरू निरोगी हुन्छन्, स्वस्थ हुन्छन्, हेल्दी हुन्छन्, उनीहरूको रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि हुन्छ। अनि हामीले बाख्रा पालन गर्ने चाहिँ भनेको चाहिँ घाँसमै आधारित हो, तर हरियो घाँसबाट उनीहरूको शरीरलाई चाहिने पोषण तत्त्व चाहिँ कहिलेकाहीँ नपुग्न सक्छ। त्यस्तो अवस्थामा हामीले नियमित रूपमा चाहिँ थोरै चाहिँ सन्तुलित आहार पनि खुवाउन सक्यौँ भने, सन्तुलित दाना पनि खुवाउन सक्यौँ भने चाहिँ बाख्राहरू एकदमै हेल्दी हुने गर्दछन्। त्यसै गरी बाख्राहरू अरूको बथानमा मिसियो भने पनि त्यहाँबाट विभिन्न खालका सरुवा रोगहरू, सङ्क्रमणहरू चाहिँ सर्ने गर्दछन्। त्यसैले चाहिँ हामीले बाख्राहरू चराउँदाखेरि चाहिँ सकभर सम्भवतः भएसम्म चाहिँ अरूको बथानहरूमा नमिसाउने, आफ्नै छुट्टै चरन क्षेत्रमा चाहिँ चराउने गऱ्यौँ भने अरूको बाख्राहरूसँग मिसिन नपाइसकेपछि विभिन्न खालका रोग सङ्क्रमणहरू पनि नआउने भए र बाख्राहरू स्वस्थ हुने भए। त्यसै गरी हामीले अन्यत्रबाट किनेर ल्याएका बाख्राहरू छन् भने तिनीहरूलाई चाहिँ आफ्नो बाख्राको बथानमा चाहिँ नमिसाउने, उनीहरूलाई चाहिँ 10-15 दिनसम्म चाहिँ छुट्टै राख्ने, उनीहरूको केही रोग छ कि बिरामी छ कि भनेर चेक जाँच गर्नको लागि चाहिँ हामीले एउटा छुट्टै ठाउँमा राख्नुपर्दछ र त्यो बाख्राहरूलाई चाहिँ 12-15 दिन भइसकेपछि मात्रै बथानमा मिसाउनु पर्दछ। र हाम्रा बथानमा भएका बाख्राहरू पनि अलिकति बिरामी भएको हामीलाई महसुस भयो, अलिकति शङ्का लाग्यो भने तिनीहरूलाई पनि बथानबाट चाहिँ छुट्याएर एक्लै राख्यौँ भने त्यसरी पनि सरुवा रोगहरू छ भने चाहिँ बथानमा चाहिँ फैलिन पाउँदैन। यसरी पनि हामीले रोगहरूलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ। त्यसै गरी हाम्रो फार्ममा आउने भिजिटर्सहरू, पशु प्राविधिकहरूलाई चाहिँ सजिलैसँग फार्महरूमा नछिराउने, सम्भव भएसम्म चाहिँ उनीहरूलाई फार्मभित्र छिराउनुभन्दा अगाडि चाहिँ चुनामा टेकेर छिराउन लाग्ने। त्यसै गरी चाहिँ सम्भव छ भने चाहिँ हामीसँग एप्रनहरू, चप्पलहरू चाहिँ हाम्रो फार्मकै छ भने ब्याम्बुटहरू, गम्बुटहरू होइन, त्यस्तो चाहिँ सामानहरू हामीसँग आफ्नै फार्ममा छ भने, उपलब्ध छ भने चाहिँ त्यस्ता खालका एप्रनहरू, गम्बुटहरू, चप्पलहरू लाएर चाहिँ छिराउन सक्यौँ भने त्यहाँबाट पनि केही हदसम्म चाहिँ यस्ता सङ्क्रमणहरू चाहिँ रोकिन सक्छन्, नियन्त्रण चाहिँ हुन सक्छन्। त्यसै गरी हामीले दानाहरू झार्दाखेरि जब गाडी आउँछ, दानाको गाडी, त्यो गाडी पनि अन्य फार्महरूतिर जाँदै दानाहरू झार्दै गरेर आउने हो। त्यो आउँदाखेरि कुनै सङ्क्रमण भएको, विभिन्न खालका महामारी रोगहरू लागेको फार्ममा छिरेर आएको छ भने त्यहाँबाट पनि चाहिँ हाम्रो फार्ममा विभिन्न खालका सङ्क्रमणहरू, कीटाणुहरू छिर्न सक्छन्। त्यो भएकोले हामीले सम्भव भएसम्म चाहिँ हाम्रो स्थानीय स्तरमा पाउने विभिन्न खालका अन्न बालीहरूलाई चाहिँ मिसाएर दाना बनाएर खुवाउन सक्यौँ भने त्यहाँबाट पनि केही हदसम्म चाहिँ हामीले रोगहरूलाई चाहिँ रोक्न सक्छौँ, छेक्न सक्छौँ। त्यसै गरी कहिलेकाहीँ चाहिँ के पनि भइदिन्छ भने हाम्रो फार्ममा चाहिँ बाहिरका बाख्राहरू बोका लाउनको लागि ल्याइन्छ। हो, त्यस्तो अवस्थामा पनि कतिपय रोगी बाख्राहरू आएका छन् भने त्यहाँबाट पनि रोग सङ्क्रमणहरू चाहिँ हाम्रो फार्ममा फैलिन सक्छ। त्यही भएकोले हामीले चाहिँ ब्याडको बोकाहरू बाहिर प्रदान गर्दैछौँ भने अलिकति विचार गरेर चाहिँ दिनुपर्ने हुन्छ बोकाहरू। त्यसै गरी हाम्रो बाख्राहरू रोगी, निरोगी, स्वस्थ, अस्वस्थ, बिरामी हुनुमा केही हदसम्म चाहिँ हाम्रो फार्म भनौँ न खोरले पनि भूमिका खेलेको हुन्छ। यदि हामीले चाहिँ सबै बाख्राहरूलाई चाहिँ मिश्रित अवस्थामा एउटै कोठामा थुनेर राख्छौँ भने चाहिँ के हुन्छ भने ठुलो बाख्राहरूले चाहिँ सानो बाख्रालाई हानिदिने, बोका खसीहरू चाहिँ हानिदिने भइसकेपछि त्यो सानो बाख्राहरू चाहिँ एकदम मेन्टल स्ट्रेस हुन्छ उनीहरूलाई चाहिँ, अनि रुचाएर घाँस दानाहरू पनि खान सक्दैनन्, डराइ डराइ खोरभित्र बस्नुपर्ने भएको कारणले उनीहरू चाहिँ दुब्लाउँदै जान्छन् क्या। दुब्लाउँदै गइसकेपछि चाहिँ उनीहरू चाहिँ बिस्तारै बिस्तारै दुब्लाउँदै जान्छन् र कमजोरी हुँदै जान्छन्। त्यो भएको कारणले हामीले चाहिँ बाख्राहरूलाई चाहिँ उनीहरूको अवस्था अनुसार, उमेर अनुसार चाहिँ छुट्टा छुट्टै राख्नुपर्ने हुन्छ। अनि यदि हाम्रो खोरमा चाहिँ दोहोरो हावा खेल्न पाउँदैन भने पनि बाख्राहरू चाहिँ केही हदसम्म चाहिँ अलिकति रोगी हुने गर्दछन्। त्यसै गरी खोर मुनि चाहिँ हाम्रो बाख्राको मलमूत्रहरू चाहिँ जमेर बस्छ र त्यहाँबाट चाहिँ एक किसिमको विषाक्त पदार्थ निक्लिन्छ जसलाई एमोनिया ग्यास भनिन्छ। हो, त्यो एमोनिया ग्यासहरूले पनि बाख्राहरूले चाहिँ असर गर्यो भने बाख्राहरू चाहिँ एकदमै कमजोरी हुने, बिरामी हुने, छेर्ने होइन, घ्यार घ्यार हुने, खाएको कुराहरू राम्रोसँग नपच्ने, निमोनिया हुने जस्ता समस्याहरू त्यहाँबाट पनि सिर्जना हुन सक्छन्। त्यसै गरी हामीले चाहिँ नियमित रूपमा चाहिँ विभिन्न खालका रोग व्याधि विरुद्धको भ्याक्सिनहरू चाहिँ लगाउनु पर्ने हुन्छ, जस्तै पिपिआर, खोरेत यस्ता महामारी विरुद्धको चाहिँ भ्याक्सिनहरू लगाउनु पर्ने हुन्छ। यो खालको भ्याक्सिन चाहिँ हामीलाई चाहिँ पालिकाहरूले चाहिँ निःशुल्क रूपमा चाहिँ किसानहरूलाई चाहिँ उपलब्ध गराइरहेको अवस्था छ। यदि तपाईँहरूले चाहिँ पिपिआर, खोरेत जस्ता महामारीजन्य रोगको विरुद्धको चाहिँ भ्याक्सिनहरू लगाउनु भएको छ भने त त्यो राम्रो कुरा हो। यदि लगाउनु भएको छैन भने चाहिँ आजै गएर आफ्नो पालिकालाई चाहिँ सम्पर्क गर्नुभयो भने पालिकाले चाहिँ तपाईँहरूलाई निःशुल्क रूपमा चाहिँ यो भ्याक्सिनहरू दिन्छ र यो भ्याक्सिनले चाहिँ बाख्राहरूको रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गरिदिन्छ र त्यस्ता खालका विभिन्न खालका महामारी रोगहरूले चाहिँ असर गर्न पाउँदैन बाख्राहरूलाई। कतिपय गाउँमा चाहिँ के प्रचलन पनि रहेको छ भने गाउँघरतिर बाख्राहरू मरिसकेपछि उनीहरूलाई चाहिँ यत्तिकै जङ्गलमा खोल्सामा लगेर चाहिँ फ्यालिदिने चलन पनि रहेको छ। हामीले चाहिँ मरेको बाख्राहरूलाई कहिले पनि त्यसरी चाहिँ फ्याल्नु हुँदैन। त्यसरी फ्याल्यो भने चाहिँ त्यहाँबाट विभिन्न खालका रोग सङ्क्रमणहरू चाहिँ फैलिन सक्छन्। हामीले चाहिँ मरेको बाख्राहरूलाई चाहिँ जमिन मुनि गाड्नुपर्ने हुन्छ। जुनसुकै कारणले बाख्रा मरे तापनि त्यो बाख्राहरूलाई चाहिँ हामीले जमिन मुनि गाड्नै पर्ने हुन्छ। हामीले हाम्रो पशुहरूलाई चाहिँ रोग लाग्न नदिन या विभिन्न खालका रोगहरूलाई चाहिँ रोकथाम गर्नको लागि चाहिँ के गर्न सक्छौँ भने चाहिँ हामीले बाख्राको खोरको वरिपरि चाहिँ एकदमै सफा राख्नुपर्ने हुन्छ। त्यसै गरी हामीले बाख्रालाई चाहिँ पानीहरू पिउन दिँदाखेरि एकदमै स्वच्छ पानी पिउन दिनुपर्ने हुन्छ। समय समयमा चाहिँ हामीले खोरको वरिपरि विभिन्न खालका कीटनाशक औषधिहरू छर्केर खोरलाई निसङ्क्रमण गराउनु पर्ने हुन्छ। त्यसै गरी हामीले अघि भने झैँ नियमित रूपमा चाहिँ विभिन्न खालका रोग विरुद्धको PPR, खोरेतजन्य रोग विरुद्धको भ्याक्सिनहरू चाहिँ हामीले नियमित रूपमा लगाउनु पर्ने हुन्छ बाख्रालाई। त्यसै गरी पोषणयुक्त आहार पनि हामीले बाख्रालाई चाहिँ नियमित रूपमा चाहिँ खुवाउनु पर्ने हुन्छ। हामीले चाहिँ हाम्रो पशुहरूलाई रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै फाइदाजनक हुन्छ। अनि हामीले कुशल व्यवस्थापन र वातावरण स्वच्छतामा ध्यान दिएर काम गर्ने हो भने यस्ता खालका विभिन्न खालका रोग सङ्क्रमणहरूले चाहिँ हाम्रो फार्मलाई चाहिँ, हाम्रो बाख्राहरूलाई चाहिँ, हाम्रो पशुहरूलाई चाहिँ त्यति छिटोसँगले चाहिँ असर गर्दैन। प्राय बाख्राहरूमा सबैभन्दा धेरै देखिने रोग भनेको चाहिँ निमोनिया हो, जसलाई चाहिँ हामीले उपचारका विधिहरूबाट चाहिँ रोकथाम गर्न सक्छौँ। तर निमोनिया चाहिँ बिग्रिसक्यो, हामीले उपचार चाहिँ राम्रोसँग प्रभावकारी ढङ्गबाट उपचार गरेनौँ या उपचार गर्न ढिलो भयो भने चाहिँ बाख्रालाई बचाउन एकदमै गाह्रो पर्छ निमोनियाले पनि। अनि बाख्रामा सबैभन्दा खतरा रोग भनेको चाहिँ एउटा PPR भन्छ, एउटा चाहिँ खोरेत भन्ने रोग हो। यो दुईवटा रोग लागिसकेपछि चाहिँ खासै हामीले प्रभावकारी ढङ्गबाट उपचार गर्न चाहिँ सक्दैनौँ। यही रोगको भनेर उपचार चाहिँ छैन, तर यसका लक्षणका आधारमा हामीले उपचार गरेर चाहिँ बाख्राहरूलाई बचाउन सक्छौँ केही हदसम्म। गत वर्ष चाहिँ हाम्रो फार्ममा पनि एउटा खोरेत भन्ने रोग देखा परेको थियो। हामीसँग चाहिँ लगभग त्यो बेलामा 50-60वटा बाख्राहरू थिए। त्यो बेलामा चाहिँ हाम्रो के भइदियो भने 23वटा जति बाख्राहरू मरे। त्यसपछि चाहिँ हाम्रो बाख्राहरू तुए 5-7वटा बाख्राहरू र बाँकी रहेको बाख्राहरू एकदमै कमजोरी भएर हामीलाई चाहिँ बाख्राहरूलाई रिकभरी गराउन पहिलेको अवस्थामा फर्काउनको लागि चाहिँ कम्तीमा पनि 5-6 महिना लाग्यो भने कतिपय बाख्राहरू चाहिँ अहिले एक वर्ष हुँदा पनि पूर्ण रूपमा चाहिँ रिकभर भइसकेका छैनन्। किनभने हामीले चाहिँ त्यति बेला चाहिँ खोरेतको भ्याक्सिन चाहिँ लाउने प्रचलन थिएन यतातिर, PPR चाहिँ नियमित रूपमा लाउँथ्यौँ, हामीले खोरेतको चाहिँ लगाएको थिएनौँ। त्यो भएको कारणले चाहिँ हाम्रोमा यति ठुलो क्षति हुन पुग्यो र तपाईँहरूले पनि PPRले पनि त्योभन्दा झन् खतरा क्षति पुर्याउने गर्दछ र तपाईँहरू पनि सचेत हुनको लागि चाहिँ PPR र खोरेत विरुद्धको भ्याक्सिन चाहिँ एकदम निःशुल्क रूपमा चाहिँ पालिकाले प्रदान गर्छ र तपाईँहरू पनि यो भ्याक्सिन चाहिँ लगाइहाल्नु होला है त। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। तपाईँहरूको सल्लाह सुझावले चाहिँ हामीलाई आगामी दिनमा अगाडि बढ्न सहज हुनेछ र अन्य यस्तै यस्तै बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियोहरू ल्याउनको लागि पनि हामीलाई थप हौसला मिल्नेछ। आशा गरेको छु यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरूको बाख्रा पालनको यात्रा अगाडि बढ्नलाई चाहिँ केही सहज पुर्याउनेछ यो भिडियोले, किनभने बाख्रा पालनका क्षेत्रमा विभिन्न खालका रोग सङ्क्रमणहरू चाहिँ कसरी के के कारणले गर्दा चाहिँ हाम्रो फार्ममा भित्रिन्छन् र ती रोगहरूलाई चाहिँ के कारणले हामीले चाहिँ रोकथाम गर्न सक्छौँ, कसरी रोकथाम गर्न सक्छौँ भनेर चाहिँ तपाईँहरूले यो भिडियो हेरिसकेपछि जान्नुभयो होला पक्कै पनि। तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना तलको कमेन्ट बक्समा राखिदिनु होला। अनि अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।